बुढो लु झुन्डाइदिनु। अस्ति झन् अस्ति पानी हालेको, हिजो हाल्ने भयो भनेर हिजो हालेन। हिजो चाहिँ मेरो काम चाहिँ यता घाँस काटेको, एकदम लामो भयो हिजो घाँस काटेँ। बुढोलाई कति दुःख दिने भनेर म आफै काटेको यहाँ हिजो। अनि पानी हालेन। आज त होइन, यो कति एक दिन बिराएर पानी हालेन भने यो यस्तो भइहाल्छ। कति दुई दिन काट्यो, यो मर्न लागिहाल्छ। मेरो बुढोले त ए लाएर है दबाई नहालौँ भनेर पनि सुखै भएन। यी फल्न लाग्छ नि त मेरो सिमी, ए राजमा यो लाएर के छ्या कस्तो घिन लाग्दो। अब टिपेर खाने बेला भयो थियो मिठो हुन्छ कि यो आलुसँग मिसाएर नि घिन लाग्यो। अब यसलाई चाहिँ सुकाएरै दाल खाने बनाउँछु। यता सिमी ए राजमा फलेछ। यता सिमी त्यति लाइ त लागेको छैन।
यसो राखेर लाउने
फर्सी यस्तो भएछ। चारवटा बोट थियो अनि दुईवटा मात्रै राख्छु भने दुईवटा फालिदिनु भनेको त फाल्नै सकेन। अब यसलाई उत्तर पश्चिम अनि पूर्व दक्षिण लाई फर्काइदिने यसको मुन्टा।
लगाइदिने।
यो चौरभरि फर्सी खान नपाए पनि यता चौरभरि लगाइदिन्छ अनि मुन्टा खाने हो। यहाँ चाहिँ मैले पालकको साग लगाइदिएको के उम्रेछ मजाले। ओ यता पनि भएको थियो के अरे, ढुकुले ट्याप ट्याप टिपेर खाइदिन्छ। अस्ति यो दुईवटा बोट कहिले गएको हप्ता बुढोले टिपेर सबै ठुट्टै बनाइदियो। फेरि कस्तो राम्रो पलाएको छ, कस्तो पलाउँछ कि यो पालकको साग कस्तो राम्रो छ के। ए भयो भयो कति। यहाँ चाहिँ टुक्रो करेला ऊ फल दिन लाग्छ के, ऊ फलेछ के, चिचालाई ए बत्तीलाई हालेछ। टुक्रो करेला चाहिँ राम्रो भएछ। एक मुठै लगाएको एउटा बोट मात्रै छ क्या यहाँ। यो चाहिँ राजमा बिचमा यो सिमी। आहा, अब आज पनि हजुरहरूलाई मेरो करेसाबारी देखाउँछु है। यता साग यस्तो भइरहेछ, राजमा छेउछेउमा, सिमी पनि उम्रेछ उता कुना कुनामा। ठ्याक्क गोलो यो चाहिँ सेपमा उसमा आएछ के, यस्तै हुन्छ के दोकानको चाहिँ। यता यस्तो के दुईटा रोपेको नहोला जस्तो छ। अब यसको नामै लिन। अस्ति बुढोले यहाँ आगो बालेको थिएँ, भेटिछ के, हेर्नु न पात पात खाइदिएछ। यो बुढोले के भन्ने होला। यो घेरौला लौका भनेको त घेरौला रहेछ। हेलो नमस्ते है, आज पनि फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ युकेमा चाहिँ जाडो जाडो छ है। लो आज 2 दिन भयो कि 3 दिन भयो, टेम्परेचर चाहिँ 20 मुनि छ तापक्रम, मौसमको तापक्रम होइन, जाडो जाडो छ लगाएर यस्तो। यो जुलाईको आज 2 तारिक, टेम्परेचरहरू मौसम तापक्रमहरू त 22-23 हुने बेलामा है, 22, 24, 25 भए पो यो सागसब्जीहरू पनि है हलक्क मलक्क बढ्छ। ल लौका हेर्नु त चिसो छ गाँठे, अझै 1-2 हप्ता यस्तै छ वेदर, 19-20 डिग्री मात्रै छ। लु मेरो परेवा पनि आयो, मेरो पाहुना पनि आयो। लु पाहुना आयो,
आउन ठ्याक्क म नाच्ने पनि फटाक आउँछ यो। म टक्क बाहिर नाच्ने बेलामा आउँछ।
डराउँदैन है मेरो बुढो होइन। अति हो क्या बुढो, अनि त्यो त उस होइन र टेन्ट पाल।
तर यहाँ
अति भयो भाइ।
के भनौँ के भनौँ भएको के
अँ अहिले त तामिल गीत अगाडि पोडे पोडे डान्स गर्नु त एकछिन यता हेर्नु फर्किन।
एन्डे एन्डे पोडे
छ्या भाइ के हो अन्डे कोडे पोडे के हो पोडे पोडे भन्ने हुन्छ है एउटा तामिल गीत।
चाहिँ अन्डे अन्डे पन्डे कुन्डे
आइया छ्या, यो बुढो पनि के के गर्नु छ। सलमान खान हो, शाहरुख खान होला नि, लुङ्गी डान्स लुङ्गी डान्स भन्ने। ए भनेपछि त्यो बिचमा त नि यता त,
हेरौँ घर पनि
अनि उता त उता बार त। ओहो युकेमा त के हो समर, गएको हप्ता समर आयो भनेर खुसी भएको त के हो झन्। लु आज 3 दिन फेरि 4 दिन भयो होला, जाडो जाडो छ। ए पिङ फेरि तेल लाउने बेला भइछ, क्र्याक क्र्याक करायो फेरि तेल। यो चाहिँ पोक सिउमाई हो, पोक सिउमाई पकाउनु लगाएको। पाक्यो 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 पाक्यो, 20 मिनट भयो पाक्यो। आमा छोरी चाहिँ अब खाना लगाएको। यो चाहिँ सोया सस है, डम्पलिङ सस भन्ने हुन्छ कि, त्यो पनि मिठो हुन्छ। त्यो त डेट एक्सपायर भइसक्यो। यो चाहिँ सानो मैयाले चाहिँ चटनीसँग खाने अरे, चाइनिज चटनीसँग। यो म पनि चाइनिज चटनी खानु पऱ्यो।
पछि बाँकी छ।
सोया सस हालिदिइहालेँ है।
चाइनिज सस चटनीसँग मिठो हुन्छ। कस्तो बिर्सिरहेको म त चाइनिज सस खानु। सोया सस डुबाएर सोया सस पनि मिठो हुन्छ। अब मेरो आफ्नै स्टाइलले तितो करेलाको अचार बनाउन गइरहेको छु। चटनी भन्ने कि अचार भन्ने। अब भट्ट पनि पाक्यो। अब तिल पड्काउँछु। अब प्याज राख्छु। ला प्याज पो डढी गयो गाँठो अलिकति। अब करेला राखेँ, नुन राखिदिन्छु अलिकति। अब तितो करेला पनि मजाले भुटेँ। अनि अब अदुवा लसुन राखेँ। अब अदुवा लसुन पनि हल्का फ्राई भयो। बेसार राख्छु। बेसार हालेर एकछिन पकाएपछि अब टमाटर राख्छु। अनि खुर्सानी पनि राखेको छु है। म धुलो खुर्सानी राख्दैन आज चाहिँ। अब लगभग तितो करेला पनि पाक्यो। अब अलिकति तिलको धुलो राखेँ। अनि घरकै प्याजको पात के पनि राखिदिन्छु। अनि एकछिन चलाउँछु। अब भट्ट राख्छु। लेमन पनि निचारिदिन्छ, अलिकति लेमन राखेँ। क्या यम्मी देखेछ है। अब लास्ट है घरको धनियाँ, अब सिधै घरको धनियाँ पनि भर्खर उम्रिँदैछ, घरकै अर्ग्यानिक धनियाँ पनि राखेँ। अब रेडी भयो तितो करेलाको चटनी पनि। अहिले त क्या मिठो घाम लाग्यो त भाइ। ओहो चरक्कै घाम लाग्यो त। मेरो बुढोले आज भुटुवा आगोमा पकाएको भुटुवा खुलाउँछु भन्नुभएको छ कि। आगो रे
सर सर भुटेर
भुटुवा चाहिँ सही मिठो बनाउनु हुन्छ कि मेरो बुढोले। ए साग मरिजाला भाइ। हे मेरो सागको छेउमै पकाउनु लाग्नु भयो। ल मेरो बुढोको लागि पनि चिकन सिउमाई हो कि, सुँगुरको मासु खानुहुन्न मेरो बुढोलाई। ओ मेरो जुङ्गे बुढो ल आउनु, रेडी भयो, आउनु आउनु। गाडी धुँदैछ कि के हो कि, ल आउनु, भोक लाग्यो भने होइन।
नाना गाडी पुलिस गरिदियो कि पुलिसै गरेँ है।
ए पोलिस गरिदिनु भएको छोरीको गाडी। ए ल ल। हिजो मैले यहाँ घाँस काटेको कस्तो भएछ बुढो? क्या सही नम्बर 1 गरेर काटेछु। ओ त्यहाँ मेरो गुलाबको फुल देखाउनु पऱ्यो कि, त्यहाँ गुलाबको फुल, यो गुलाबको फुल, ऊ त्यो गुलाबको फुल कस्तो राम्रो छ क्या। यो गुलाबको फुल के यहाँ के घरमा आफै उम्रेको के, म हामी सरेको 2 वर्ष 3 वर्षपछि आफै उम्रेको है। अनि यो चाहिँ मेरो बुढाले चाहिँ ल्याउनु भएको, कताबाट साथी घरबाट ल्याउनु भएको यो। अनि ऊ त्यो कस्तो राम्रो खाले छ के तिहारे फुल चाहिँ कस्तो राम्रो भन्छ, के भन्छ कि यो सयपत्री फुल भन्छ कि के भन्छ। सयपत्री फुल त ठुल्ठुलो हुन्छ है, अग्लो, के भन्छ होला यो फुललाई? होइन सोया सस हालिदिउँ कि ऊ चाइनिज सस त त्यो मिठो भन्छ।
यो हालेँ मैले होइन सही गुड छ
ओ my God, पिरो छ है बुढो, धेरै नहाल्ने क्या, पिरोवाला हो।
होइन
हाँ यो त विशेष पिरोवाला हुन्थ्यो त।
छैन
भयो कति रातै हो त्यहाँ, रातै भएछ त।
सही भएछ त्यो दामी भएछ यो
यो काठमाडौँ यहाँ कहाँ किनेको रे हामीले? भक्तपुर होइन, भक्तपुरमा त होइन, लासीहरू कि आसाममा, आसाम बजार, आसान बजारमा।
उसमा त्यो ठमेलभन्दा अलिक भित्रपट्टि आउँछ नै होला न।
ए थमेल, ए थमेलमा पो हो। खै थमेल हो कि आसान बजारमा हो?
ठमेल यसो भित्र पर्छ नि त्यो मार्केटै किने मैले
2020मा हो कि 23मा जाँदा हो? 22मा हो।
20मा।
22। हामी बच्चाहरू पछि आए लिन जाँदाखेरि किनेको कि। 22मा हो।
हामी दुईजना घुमाइदिउँ नि।
22मा हो। 23 जाँदा त काठमाडौँ घुम्नै पाएन, त्यति घुम्न पाएन। मेरो बुढोले पहिला यो मासुलाई त्यो भुँडीलाई यसरी पकाउनु उसिन्नुहुन्छ बल्ल, अनि पकाउनुहुन्छ कि पछि। मिठो बनाउनु है बुढो, मिठो सधैँ झै। यता हेरिदिनु त भुटो पकाउने अनुहार जुङ्गे, यता हेर्नु न।
है के हेर्नु पऱ्यो मैले भने कि यहाँ ढोकानी आँखा हेर्दा भएन, कहाँ छ क्यामेरा हेर्ने कि यहाँ करी हेर्ने कस्तो खालको भने त्यो करी रहला भने डर कहाँको चाहिँ अनि।
क्यामेरातिर मेरो भिडियो पनि हेर्नु पऱ्यो नि। ल ल, माथि यस्तो चर्को घाम लगाइरहेछ है टाउको माथि। लु पुग्दैन रे यतिले, लु अझै टिपेर ल्याइदिन्छु, लु काट्नुहोस्। थाहा नपाइकन खिच्दैछु कहिले कराउँछ फेरि। ए ल खाना झऱ्यो, डेरीको भुट्टो बल्ल पाक्दैछ।
पानी मात्रै
पानी मात्रै खुलाएको छु रे, त्यत्रो सिउमाई पकाएर खुलायो। अझै मैले कति के के पकाएको छु अहिले, सरप्राइज। यहाँ बुढोले है हिजो बडाबुडी हिँड्दै गएको थियो कि साउथल, टमाटर थिएन अनि लिन गएको, त्यो पनि मकै पनि रहेछ, अलि उस भइसक्यो रहेछ कि के भन्छ नानु भयो त्यो अलिक दिन छिप्पिए रहेछ क्या, बोक्रा सबै सेतो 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 देखेको थियो, अनि अलिअलि हरियो भएको मात्रै रहेछ दुइटा जति, अनि लिएर आएको कि त्यही पनि खानुहुन्छ भनेर।
वाह क्या मजा मकै छिप्पिएको होइन, ठिक्क भन्छ।
भोलि बिहान चियासँग खाने भनेको त अहिले आगोमा पोलेर खाने भन्नुभयो। अब पोल्नु पोल्नु ओ भुटुवा पाक्दैछ, ए यता भुटुवा पाक्दैछ।
अहिले पनि के भएर
यो तातो रापले मेरो साग र राजमा त मर्छ कि यो गाँटे। होइन मासु पकाउँदै हुनुहुन्छ कि बियर खाँदै हुनुहुन्छ?
होइन, भान्सेलाई गरिब भयो भनेर जुस ल्याइदियो होला नि, जुस भान्सेलाई खर भनेर जुस ल्याइदियो, जुस खै त
खरो भयो जस्तो छ। ओ टाउको माथि घामै छ अझै, ऊ टट ए टट अरे टट त जुन पो हो।
भान्सेलाई खर भयो भनेर खै के जुस हो कुनि यो खाँदा तितो तितो छ है।
तितो तितो छ। ओ my God बुढो
त्यही भएर बियर नल्याऊ भनेको, यहाँ बियर झ्याम्मा लायो मकै गयो,
त्यो त यस्तो पनि हुन्छ त, रौसीको तालमा लागेको तालमा मकै पोले पोले चाहिँ हुन्छ।
बियर झ्याम्मा लायो मकै गयो त यहाँ। अब बियर नल्यायो भने बियर लिएर दियौँ।
हे त ला कस्तो मैले भनेको नि भोलि चियासँग खाम्ला के उसिनेर भन्दा भन्दा होइन, आगोमै पकाएर खानु आजै आगो खानु
यो ठिक्क बस्छ मलाई, ठिक्क बस्छ खाना, बियरसँग खाना ठिक्क बस्छ यो।
खानु त्यही बियरसँग। अब हजुरलाई त्यही बियरलाई चटनी त्यही खानु।
बियरले चट्नी,
अब सित्ता भुटुवा खानुहुन्न के अरे, अब त्यही बियर चाहिँ त्यही खानु।
बियरले
ए नखानु के, बिमार हुन्छ। अब मेरो बुढोको लागि ससेज ससेज ससेज, ल बुढोको लागि पनि ससेज आयो आयो। ओहो यहाँ पनि ल भुटुवा रेडी छ।
भुटुवा पनि ल ल।
ल मेरो प्रिन्सेसहरू पनि ल खानामा रेडी। ल ल ल ल यो चाहिँ यो त्यसकोबाट ल्याएको विङ्स हो कि, हामीलाई चाहिँ मन पऱ्यो, बुढोलाई चाहिँ मन पऱ्यो अरे। अनि हिजो बनाएको थिएँ क्या अनि हिजो, अनि मलाई पनि मिठो लाग्यो, ठिकै लाग्यो। बुढोलाई चाहिँ मिठो लाग्यो अरे, त्यही भएर नफाल्नु भनेर अनि हिजो हिजोको हो कि यो राख्दैछु। यता भुटुवा भयो, यो चाहिँ गोर्खा चटनी। हिजो झन् साउथ हल गएको त गाजर ल्याउनै बिर्सेछ। यता तितो करेला मेरो बुढोको लागि, यता मेरो सानो मैया। यो चटनी चाहिँ अस्तिको है, यति थियो अनि बनाएन कि, यति भए पुग्छ। अब भोलि पर्सि भात खान्न, फेरि बासी हुन्छ भनेर त्यत्रो भएपछि चटनी बनाएन। अब हामी खाना रेडी छौँ है।
Glass daddy size, mommy size.
बन्द गरिदेऊ, बन्दै नगरेछ अरे ससेज भुटेर त। आहा कति राम्रो चरा कराएको होइन, आवाज आएको पछाडि
भोक लागेको रहेछ चराहरूले भनेर खानु।
चराहरूलाई। त्यही त, यो निकालिदिनु त सानोमा, यो कोक फोडिरहेको थिएँ, यो निकालिदिउँ।
Crazy. It's supposed to be dry. A fried स्टाइलको बनाएको मिठो भएछ।
मिठो भएछ है भुटुवा, सही बनाउनुहुन्छ मेरो भुटुवा पाकेछ
नरम, it's very soft.
है। ल मितिर डेली त बिचरा अलिक भएन क्या, आज भुटुवा खानुहुन्न, अब ससेज खान्छ।
के हो डायटमा बनाउ त, oh my god.
सुकुटी त Diet. ल मेरो बुढोले पकाउनु भएको भुटुवा क्या, अघि नै चाखे चाख्न त नुन चाख भनेर यस्तो दामी भएछ है।
Happy summer,
Happy summer, July
Happy summer, July 2 Tuesday.
happy happy get together family.
ए मुलाको के अरे गोर्खा चटनी कस्तो भएछ?
मिठो
यो उयो मलाई मात्रै हो
गोर्खा चटनी क्या
भुटुवा मिठो छ।
है,
क्या मिठो भएछ हौ गोर्खा चटनी।
त्यो खाऊ त्यो मासु हड्डी छैन होइन,
नुन ठिकै भएछ है।
म त मिठो लाग्दैन जस्तो, म त्यस्तो मिठो लाग्दैन कि म त खाँदैन,
मैले अहिले चाखेको कि यो गोर्खा चटनी चाहिँ।
मिलाउँदैन।
म झार मात्रै खान्छु।
ए हो, ए 3 बजेपछि त फेरि
अघि झन् खिच्छु भने त बिर्सेछु कि, तातो भइरहेछ, आधा निकालेर खाँदैछु है।
भयो अनि होइन हो धनु आन्टी छैन 26 भयो,
छजना। 26 ए 30जना त पुग्छ।
त्यही त 30 पुग्छ कि।
तिनचोटि थपेँ म त खाइनु पऱ्यो।
तिन थपे क्या मिठो भएछ है। मेरो ठुलोले पनि दुईचोटि थपिए, छोरीले झन् दुईचोटि थपी भ्याए, पहिलोचोटि हालेर। मैले नि त यो गोर्खा चटनी मुला मुला ए
मिठो हुन्छ साँच्चै। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट बनाउनु हुन्छ हजुर, डिफ्रेन्ट स्टाइलले।
हो मेरो स्टाइलले बनाएको है यो पनि।
त्यो उस हुन्छ त्यो ट्राफिक हुन्छ
तेरो कति महिनामा खाना पाइयो भाइ हजुरले पकाएको बुढो, यस्तो मिठो भएछ
मान्छेहरू चाहिँ ट्राफिक
अति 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 अति।
हँ बुढो।
अनि जब
मिठो भन्छ।
कति खाने हो है, अब भात खान्न यो मात्रै खाने आज।
8-9 बजेपछि बल्ल अलि हल्का हल्का हुन्छ है,
सुँगुरको मासुको 3 किलोभन्दा भुटुवा पनि 3 किलो खाउँ जस्तो भोक लागेको छ।
के खान्छ है है, यस्तो मिठो भएछ कि। Thank you मेरो बुढो,
Thank you dad.
मिठो भएछ।
Thank you dad.
Okay ल, thank you.
औ यस्तो दामी भएछ।
गाह्रो भएको
अहिले त जाडो जाडो भएको क्या, 8:45, अहिले त 8:45 भयो होला।
मेरो ड्राइभिङ इन्स्ट्रक्टर मैले त्यही भन्छ क्या, साइकल चलाउन आउँछ अन्त आउँछ, साइकल चलाए जस्तो हो, पछि तेरो हात पात आँखा सातो बारी।
हेलो यता हेर्नु न यता, हेलो हात वेभ गरिदिनु त।
होइन, राम्रो चलाउनु क्या।
रमाइलो। आज मेरो बुढीको अरे,
म बनाउँछु।
सरी, आज मेरो बुढीको भनेछ।
आज मेरो सानो मैयाको छुट्टी, ठुलोको नि घरबाट काम। आए बुढोले बिचरा आज छुट्टी लिनु हो के। मेरो बुढो त जहिले जुन दिन नि लिन मिल्छ के। आज लिनु खुसीको कुरा अरे।
खुसीको कुरा।
रुममा ए गीत गाउँछ, गीत आउँदैन, टुक्कै आउँदैन कि, लिरिक्स नै आउन्न है, के गीत आउनु। ठस्स परिदिउँ।
Thank you very much.
पकाउनु पऱ्यो नि, यस्तो मिठो भुटो पकाएर खुवाउनु भएको मान्छेलाई।
Oh my God.
कति साह्रो माया हो।
बासा रे। बासा बासा।
अघि चाहिँ बियर खिलाएको मकै
बिचराको कपाल चटनी चटनी लगाएको छ।
कहाँ ए मकै त बर्बादै बनाइदिनु भयो बुढो।
मकै डढेर सबै।
कालो।
ल thank you बुढो, यस्तो मिठो भुटो है कति दिनमा खाएँ कि।
गुड। फेरि मलाई पकाउन अलिक मेहनत चाहिन्छ क्या।
मलाई कति चारचोटि थपेँ म आज अघि नै।
मेरो पनि आज ठ्याक्क घरबाट काम है लकी।
फेरि एम्टी।
के रे बाबु?
मेरो ठ्याक्क आज घरबाट काम लकी हो।
त्यसले त्यहाँको त गाडी पोलिस
ओ पस्यो।
मम्मी त अट्दैन होला भाइ।
अट्छ, अटेन।
अट्न पर्ने हो।
डेलीले पनि हो त्यो मासु मासु हालिदिनु पऱ्यो।
ए तिज पनि आउन लागिसक्यो है।